पोखरा विमानस्थलको धावन मार्गबाट जहाज टेक अफ गरिसकेको छ। पोखरा विमानस्थलको धावन मार्गबाट जहाज चाहिँ एकदम गतिमा अगाडि बढिरहेको छ। भरतपुरको लागि प्रस्थान गर्दैछौँ हामी। र जहाज उडेको छ, जमिन यसले छोड्यो। तपाईँ तल पोखरा बजार देख्दै हुनुहुन्छ, पोखरा महानगरपालिकाको दृश्य देख्दै हुनुहुन्छ। जहाज चाहिँ अब स्टेबल हुने क्रममा छ। तल उता देखिएको त्यो फेवाताल हो। तल पोखराको बजार देख्दै हुनुहुन्छ। जहाज स्टेबल भएको छ। तल चाहिँ कुहिरो लागेको दृश्य छ। कुहिरो लाग्यो त। घाम। तल डाँडा काँडाहरू देख्न सकिन्छ हामीले। ऊ त्यो तलको फुस्रे खोला हो। तल चाहिँ वेदर त्यति राम्रो छैन, धेरै माथि आइसकेको छौँ। 9500 फिटको उचाइमा जहाज उड्दैछ र तल चाहिँ त्यति क्लियर देखिएको छैन अहिले। पुरा कुहिरो कुहिरो माथि चाहिँ जहाज उडिरहेको।
महिला तथा सज्जनवृन्द, सुरक्षित हवाई उडान यति एयरलाइन्सको उच्च प्राथमिकतामा रहेकोले यसलाई अझ प्रभावकारी बनाउनको निमित्त यहाँहरूको प्रतिक्रिया तथा सुझावको अपेक्षा राख्दछौँ। सजेसन बक्सको लागि कृपया हामीसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, as Yeti Airlines safety is our top priority, we always anticipate your valuable comments and suggestions. For enhancing the level of safety, we are pleased to provide you suggestion form during the flight.
अहिले हामी चाहिँ
Thank you.
तल यो जुन दृश्य देख्दैछौँ, कास्की जिल्ला लगभग हामी अब कट्नेवाला छौँ। एकदम क्लाइमेट चाहिँ नि क्लियर नभएको अवस्था छ। बादल लागेको हामीले देखिरहेको छौँ। यति एयरलाइन्सको फ्लाइटबाट अगाडि हामी बढ्दैछौँ र बादल लागेको छ, कुहिरो लागेको छ, केही पनि देखिएको छैन। तल त खोला देखिएको छ। हामी बादलमाथि उडिरहेका छौँ अहिले, धेरै माथि 9500 फिटको उचाइमा हामी उडिरहेका छौँ। 9500 फिटको उचाइमा अहिले हामी उडिरहेका छौँ।
तल तपाईँ बादलहरू देख्दै हुनुहुन्छ। त्यो भिजिबिलिटी भेरी चाहिँ लो छ आज, किनभने तुवालो लागेको कारणले गर्दाखेरि तलको जुन भूसतहको दृश्य हामी अहिले देखिरहेको छैनौँ। यो प्लेनको चाहिँ पखेटा। एयर होस्टेसले चाहिँ मलाई भर्खरै वाटर दिनुभएको छ पिउनको लागि। पुरा बादलमाथि हामी उडिरहेका छौँ। माथि चाहिँ घाम देख्दै हुनुहुन्छ तपाईँ। आज हाम्रो चाहिँ यही ब्याड वेदरको कारणले गर्दा फ्लाइट पनि अलि ढिलो नै भएको थियो। लगभग हामी चाहिँ अब तनहुँ जिल्लामाथि छौँ जस्तो लागिरहेको छ मलाई। तल खोला देखिएको छ, तर त्यो कुन खोला के हो भन्ने कुरा चाहिँ म ठ्याक्कै भन्न सकिने अवस्थामा छैन अहिले। तल खोला चाहिँ देखिएको छ। हामी बादलहरूमाथि उडिरहेका छौँ। धुवालो लाएर है,
मेरो लागि
केही नदेखिनु त हिमाल हेर्नु कति राम्रो देखियो। फोटो क्लिक गर्ने हो एउटा उता क्लियर छ नि यता भन्दाखेरि, यता त केही छैन, केही के होइन यार।
Yes, please.
अहिले हामी बादलहरूको माथि छौँ। 9500 फिटमा चाहिँ उडान भइरहेको छ। पाेखरा भरतपुर उडान। क्लियर छ होइन?
छैन।
यता त केही छैन,
यता अलि हो, यता अलिकति
यता त हिमालहरू पनि देखिएन।
हिमाल माथि तल त क्लियर छ, तल हेरेको कि तलको देखिन्छ कि
यता केही छैन त, केही देखिएन कि तल। सुरुमा पोखरा बजार क्या दामी देखियो, त्यसपछि केही देखिएन।
केही देखियो।
जाडो महिना ठिक नहुने रहेछ।
बर्खा त्यस्तै हो।
असोजतिर ठिक हुन्छ होला।
अब हामी बादलमाथि
पोखरा।
पाेखरा भरतपुर उडान अहिले हामी यति एयरलाइन्सबाट गर्दैछौँ। अहिले चाहिँ तल केही नदेखिएको अवस्था छ। पुरा चाहिँ आजको वेदर त्यति क्लियर नभएको कारणले गर्दा भिजिबिलिटी पोर छ।
कृपया ध्यान दिनुहोला, हामी भरतपुर विमानस्थलमा अवतरण गर्ने तयारीमा छौँ। कृपया आफ्नो सिटको पेटी बाँधेर हिँड्न र सिटको ट्रे टेबललाई यथास्थानमा राखिदिनुहुन अनुरोध गर्दछौँ। धन्यवाद। Your attention please, we are preparing for landing at Bharatpur Airport in few minutes. Please stow the tray table and ensure that your seatbelts are properly fastened.
के देखिएन?
Thank you.
अब चाहिँ हामी लगभग तनहुँ जिल्ला क्रस गरिसकेको अवस्था जस्तो छ। केही देखिएको छ?
यहीँ देखिया छैन। नारायण।
देखियो?
नारायण ठुलो बजार, नारायण बजार।
देखियो? हामी चाहिँ अलिअलि देखियो है, बहुत माथि रहेछ त प्लेन। हामी भरतपुरको लगभग माथि माथि आइसकेका छौँ। समय त 2 बजिसक्यो। यो चाहिँ तपाईँले देख्दै हुनुहुन्छ भरतपुर महानगरपालिका देख्दै हुनुहुन्छ। भरतपुर महानगरपालिका स्टार्ट भइसकेको छ यहाँबाट। के गर्ने होला, झिझिङ्गे बनाउँछ, लसङ्गे बनाउँछ, के को पर्ने होला।
यो अब यस्तो।
हामी अहिले भरतपुर बजार देखिरहेका छौँ, तर भिजिबिलिटी लो भएको कारणले गर्दा हाम्रो उचाइ पनि अलि धेरै नै उचाइमा विमान उडिरहेको कारणले गर्दा चाहिँ अलिकति कम देखिएको हो हामीलाई महसुस भइरहेको छ। यो तपाईँले के देख्नुभयो? चाहिँ जङ्गल देखिएको छ सायद, यहाँ एउटा डाँडा देखिएको छ। भरतपुर आएन होला अहिले, आएको छैन सायद। नारायणघाट बजारमा चाहिँ उताको त्यो नारायणी नै हो क्या त? जङ्गलहरू देखिएछ। के देखियो त?
जङ्गल।
तल आयो क्या। यो चाहिँ चितवनका सायद हामी
एयरपोर्ट।
कुन बजार हो यो?
एयरपोर्ट।
भिजिबिलिटी अत्यन्त पोर थियो अघि, अहिले पनि चाहिँ धेरै स्थानमा कुहिरो नै लागिरहेको जस्तो देखिएको छ, धुवालो जस्तो देखिएको छ। यो चाहिँ घना जङ्गल छ, यो धेरै क्षेत्रफल रहेको छ। अब प्लेन चाहिँ बिस्तारै बिस्तारै तल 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 आउँदैछ। सायद अब हामी भरतपुरबाट धेरै टाढा छैनौँ। ठुला ठुला भवनहरू पनि देखिएको अवस्था छ। र अब हामी चाहिँ लगभग लगभग अब आयो हेर्नु।
अब एयरपोर्ट।
ल, यो चाहिँ चितवन जिल्लाको भरतपुर महानगरपालिकामा हामी आइसकेको अवस्था छ। र झन्डै 15 मिनट जतिको फ्लाइटपछि अहिले हामी चाहिँ भरतपुर महानगरपालिका एकदम क्लियर देखिएको छ, स्पष्ट देखिएको अवस्था छ। प्लेन चाहिँ तल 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 आउँदैछ र बजार चाहिँ क्लियर देखिएको छ, क्लियर देखिएको अवस्था छ। र भरतपुर विमानस्थलमा चाहिँ जहाज अवतरण गरिसकेको अवस्था छ।
तथा सज्जनवृन्द, हामी भरतपुर विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 26 डिग्री सेल्सियस छ। विमानबाट बाहिर ओर्लिन अघि आफ्ना सम्पूर्ण सामानहरू जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्स तथा तारा एयरको उडान सम्बन्धी जानकारीको लागि
बुझ्दै गर्ने क्षतिपूर्ति माग्छ भने यहाँ पठाएर है कम्पेन्सेसनको लागि।
कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्न हुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान सुखमय रहोला भन्ने विश्वासका साथ पुनः सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते।
नमस्ते, नमस्ते।
Ladies and gentlemen, we have landed at Bharatpur Airport. Please do not unfasten your seatbelt until the aircraft comes to a complete stop. The outside temperature is 26 degrees Celsius. Please check all your belongings before disembarking the aircraft.
36 degree भनेको त गभर्मेन्ट रहेछ त।
Please feel free to contact our service staff regarding any inquiries for flight information from Yeti and Tara Air.
हामी चाहिँ Bharatpur विमानस्थलमा छौँ होइन।
We would always like to be with you. So kindly visit our website of yetiairlines.com for more details. We hope that you have enjoyed the flight with us and look forward to seeing you again. Thank you for flying with Yeti Airlines. Namaste.
र तपाईँले भरतपुर विमानस्थल लेखिएको चाहिँ बोर्ड देख्नुभयो। अब यो विमान चाहिँ यहाँ पार्किङ गरेर राखिनेवाला छ। र भरतपुर विमानस्थलमा यो तारा एयरलाइन्सको जहाजमा अहिले हामी करिब 17-18 जना यात्रु थियौँ। र अब चाहिँ अब त भइहाल्यो होला है। ल अब चाहिँ हामी यो भिडियो यहीँ एन्ड गर्छौँ। धन्यवाद।